स्वादमा स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Midas E-Class Audio Visual Nations.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। यो वर्षको एसएलसी परीक्षामा काठमाडौँ मध्य बानेश्वर स्थित भ्यालीभ्यू बोर्डिङ स्कुलका विद्यार्थी दीक्षित पौडेलले उच्चतम अङ्क ल्याउनु भएको छ। 94% उहाँको अङ्क रहेको छ र यो 94% जुन अङ्क रहेको छ यो चाहिँ यो वर्षको एसएलसी परीक्षाको सबैभन्दा उच्चतम अङ्क विद्यालयले दावी गरेको छ र दीक्षित पौडेल नेपाल टप भएका छन् भन्ने विद्यालय व्यवस्थापनको दावी रहेको छ। आज हामी उनै विद्यार्थी दीक्षित पौडेलसँग कुराकानी गर्न गएका छौँ। स्वागत छ भाइ।
नमस्कार।
कतिको खुसी लागिरहेछ? खुसी कसरी मनाइरहनु भएको छ?
खुसी अब रिजल्ट सुन्ने बित्तिकै अब आफूलाई खुसी, अब खुसी एकदम बढी लागेको थियो।
कसरी मनाइरहनु भएको छ यो खुसीलाई चाहिँ?
म अहिले त जताततैबाट रिलेटिभ्सहरू आउन आहा घरमै मनाइरहेको छु, अनि बाहिर घुम्न साथीहरूसँग पार्टी सार्टी खुवाउनु भन्छन् केटाहरूले,
कस्तो किसिमको पार्टी गर्दै हुनुहुन्छ?
अब साथीहरूलाई ट्रिट भन्छन् नि अहिलेको नयाँ जमानामा।
त्यसमा के के पर्छन्?
त्यसमा अब उनीहरूलाई मनोरञ्जन दिलाउने, फन पार्क घुमाउने, अनि उनीहरूको बुवा आमासँग पनि भेट्ने, उहाँको आशीर्वाद लिएर रिलेटिभ्सहरू आउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, जानुहुन्छ, अनि यस्तै गरिरहनु भविष्यमा भन्नुहुन्छ।
पहिलोपटक कसले सुनायो तपाईँको चाहिँ 94% आएको छ, यो नेपालकै सबैभन्दा उत्कृष्ट नम्बर हो भनेर कसले सुनायो?
सुरुमा डिस्टिङसन फर्स्ट डिभिजन सुनाउने रिजल्टमा डिस्टिङसन आयो भने थाहा पाएपछि म र मेरो साथी चाहिँ बाहिर यसो घुम्न गयौँ। अनि त्यसपछि घुम्न थालेपछि बुवा आउनुभयो र बोलाएर चाहिँ तिम्रो 94% आहा, घर जाऊ, आमाले बोलाउनु आहा भन्नु। अनि त्यसपछि चाहिँ त्यहाँ आएर थाहा पाएको। अनि आमा बुवा र म भएर स्कुल गयौँ, अनि त्यहाँ पनि कन्फर्म भएपछि एकदम खुसी लाग्यो। आफ्नो
अनि तपाईँले चाहिँ 94 मार्क्स आएको बुवाले सुनाइसकेपछि घर जानुभयो, मम्मीले के भन्नुभयो?
मामुले छोरा धेरै राम्रो गर्यो, एकदम खुसी लाग्यो। उहाँको इच्छा थियो छोरालाई एकदम ठुलो मान्छे बनाउने होइन, अनि उहाँले अब आफ्नो जागिर छोडेर सब आफ्नो बच्चाहरूलाई समर्पण, जिन्दगी नै समर्पण गर्नुभएको थियो। अनि त्यसपछि उहाँको त्यो समर्पणको फल स्वरूप म पनि बुवा आमा सबैजना खुसी भयौँ। अनि त्यसपछि स्कुल गएपछि शिक्षकवर्ग पनि धेरै खुसी हुनुभयो।
आमा रुनु त भएन,
आमा रुनुभयो एकदम
खुसीको आँसु।
खुसीको आँसु।
अनि अरू जो शिक्षक शिक्षिका हुन्छन् विद्यालयका साथीभाइ, अरू अन्य आफन्तहरूको प्रतिक्रिया कस्तो रह्यो? उहाँहरूले के गर्नुभयो?
उहाँहरूले धेरै खुसी व्यक्त गर्नुभयो। अनि फोनको लरको फोन आएको आई, त्यसपछि उहाँको बधाई, कङ्ग्रेचुलेसन्स, एकदम खुसी हुनुभएको थियो। सबैजनाले एक्सपेक्ट गर्नुभएको थियो, अनि एक्सपेक्ट अनुसार रिजल्ट आएपछि सबैजना खुसी हुनुभयो।
तपाईँको मोबाइल छ?
मेरो अब मोबाइल किन्ने, अहिलेसम्म मामुको चलाइरहेको थिएँ, अब चाहिँ अब हेरौँ कस्तो हुन्छ।
अब यो विद्यालयको पढाइ सकिसकेपछि अब माथि जाँदाखेरि अब मोबाइल किन्ने।
अब मोबाइल सबैले हेरौँ अब कस्तो हुन्छ, अब +2 पछि नि किन्न सकिन्छ।
र तपाईँले 94% अङ्क ल्याउनु भयो, यो तपाईँले सोचेकै अङ्क हो कि योभन्दा पनि बढी आउँछ भन्ने सोच्नु भएको थियो?
मेरो 94-95% जति त्यही रेन्जमा आउँछ भनेको, अहिले 95 जति एक्सपेक्ट गरेको थिएँ, त्यही पनि 94 खुसी छु एकदम।
ए, 1% हो।
त्यस्तो केही भएन, त्यो रेन्जमै आएको हो, एकदम खुसी छ। आफ्नो चाहिँ सही मूल्याङ्कन भएकोमा एकदम खुसी छु। कापी चेक गर्ने मान्छेप्रति नि धेरै आभारी छु।
सबैभन्दा कम चाहिँ तपाईँको यो विषयमा मैले यति अपेक्षा गरेको थिएँ, अलिक कम आएको भन्ने हुन्छ नि त। 8वटा विषयमा सबैमा त अपेक्षा अनुसार नै मार्क्स आयो कि केही कम बढी पनि लाग्यो तपाईँलाई?
अरूमा अपेक्षा अनुसार नै आयो। सामाजिक शिक्षा यसपालिको प्रश्न नै कडा थियो, अनि त्यसमा पनि 83 भने राम्रै हो, त्यसमा नि अपेक्षा गरे अनुसार आयो। त्यस्तो बिग्रेको नि केही छैन।
सामाजिक शिक्षा कसरी कडा भयो, के थियो त्यसमा?
अहिलेको त्यो अब सामाजिक शिक्षा अहिलेको यो सङ्घीयताको विषयहरू छन् नि, तिनीहरू चाहिँ प्रश्नपत्रमा सम्मिलित गरिएको थियो।
हो,
त्यहाँबाट चाहिँ प्रश्न सोधेपछि चाहिँ अब विद्यार्थीहरू अब सुन्दै नसुनेको कुरा होइन, अहिले त थाहै हुन्न नि त अहिलेको विद्यार्थीहरूलाई।
तपाईँहरूको करिकुलममा त्यो छ कि छैन?
सङ्घीयताको एउटा च्याप्टर छ, त्यस अनुसार त्यसमा रिलेटेड चाहिँ धेरै क्वेसनहरू नसुनेको क्वेसन विद्यार्थीले अब अपेक्षै नगरेको क्वेसन आएपछि परिचयात्मक रूपमा
ए, सामान्यतः परिचयात्मक रूपमा तपाईँहरूको पाठ्यक्रममा ती कुरा भए पनि प्रश्न सोद्धाखेरि चाहिँ अलिक गहन रूपमा सोधियो।
गहन रूपमा सोधियो। अब जसले अब नियमित अध्ययन गरेर अब टिभी हेर्ने मान्छेहरूले समाचार पढ्ने मान्छेहरू अलिअलि थाहा पायो।
अहिले हाम्रो देशमा के भइरहेछ राजनीतिक घटनाक्रमदेखि लिएर अन्य सबै कुराहरू त्यो मिसाएर तपाईँहरूलाई प्रश्न गरिदियो।
अलिअलि त्यस्तै हो, एकदम सही हो।
त्यसले गर्दा यो सामाजिक शिक्षाको परिणामको असर तपाईँहरू जस्तो विद्यार्थीलाई मात्र होइन, देशका कुना काप्चामा रहेका सबैलाई पर्यो होइन?
हजुर,
यसले के पर्सेन्टेज घटाइदियो?
अलिअलि घटाइदियो। पाठ पनि सिकाएको छ। अब खालि किताब मात्र रटेर हुँदैन।
हो, गुड।
अहिलेको जमानामा विद्यार्थी भनेको अब अलराउन्ड हुनुपर्छ होइन। अब समाचार टिभीमा अरू मात्र हेर्ने होइन, समाचार पनि हेर्नुपर्छ। विद्यार्थी भनेकै भविष्यका कर्णधार हुन् भनेपछि त अहिलेदेखि नै आफूमा विकास गर्यो भने त पछि त सहयोग हुन्छ।
हो।
राष्ट्र निर्माण त हामीले नै गर्ने होइन। अनि अब पर्सेन्ट मात्रै हेरेर पनि हुँदैन।
तपाईँले यो कुरो अहिले परीक्षाको नतिजा आइसकेपछि थाहा पाउनुभयो कि पहिले नै तपाईँ टेलिभिजन हेर्ने, पत्र पत्रिका हेर्ने, समाचार पढ्ने हेर्ने गर्नुहुन्थ्यो?
पहिलेदेखि नै मामुले अब यस्तो पनि सोध्न सक्छ है, बाबु यहाँ आएर हेरिहाल, नोट गरिहाल भन्नुहुन्थ्यो होइन। अनि शिक्षकहरूले पनि नयाँ नयाँ पोइन्ट्सहरू लेखाइदिइरहनुहुन्थ्यो। आफै पनि अब कुनै कुनै राम्रो राम्रो विद्यार्थीहरूले पनि घरमै हेरेर स्कुलमा आएर डिस्कस पनि गर्थ्यौँ होइन। अनि पहिलेदेखि थाहा थियो, अहिले यो परीक्षापछि झन् थाहा पाइयो अब यस्तो हुँदो रहेछ है। अब भाइ बहिनीहरू
भनेपछि तपाईँलाई परीक्षाको तयारी गर्न र कसरी अगाडि बढ्नुपर्छ, कसरी पढ्नुपर्छ, कसरी तयारी गर्ने भन्ने विषयमा स्कुलको साथसाथै घरमा आमा बुवाको सहयोग र उनीहरूको निर्देशन, यसरी जाऊ भन्ने एउटा मार्गदर्शन, त्यो पनि मुख्य विषय रह्यो।
हजुर, आमा बुवाको ठुलो हात छ, शिक्षकवर्गको पनि ठुलो हात छ, दिदीले नि मार्गनिर्देशन गरेको छ, सबैको ठुलो हात उहाँकै परिश्रमले गर्दा नै भएको।
खास गरी उहाँहरूले के भन्नुहुन्थ्यो, कसरी तयारी गर्नु भन्नुहुन्थ्यो?
उहाँको बाटोमा लागेपछि यस्तो सफलता आएको हो होइन। उहाँले के भन्नुहुन्थ्यो भने अब अहिले घुमेर बाहिर मस्ती गर्ने बेला होइन बाबु, अहिले नै भविष्य निर्माण गर्नुपर्छ, अहिले नै पढ्नुपर्छ, अब देश राष्ट्रको लागि भए पनि पढ्नुपर्छ, अब प्रेरणा जगाउने काम, उत्साह।
एउटा प्रेरणा जगाउने काम, उत्साह भर्ने काम, जोस भरिदिने काम, ऊर्जा दिने काम गर्नुभयो होइन?
हजुर, बुवा आमा।
यो अब धेरैजसो विद्यार्थीहरूले फेल पनि भएका छन् होइन? यो फेल र पासको कुरा त परीक्षामा भइ नै हाल्छ, तैपनि बढी फेल भएका छन्, कम पास भएका छन् यो पर्सेन्टेज हेर्दाखेरि।
हजुर हजुर।
अनि परीक्षा चाहिँ कसरी दिनुपर्दो रहेछ, परीक्षा दिँदाखेरि के के कुरामा ध्यान दिने?
परीक्षा, अब परीक्षा दिन बेलाभन्दा अगाडि अझै परीक्षाको राम्ररी यस्तो यसरी गर्छु है म परीक्षा, अब यसरी पढ्छु है, अनि यसरी एक्जाम दिन्छु, अनि यस्तो रिजल्ट आउँछ भनेर आफ्नो प्लान बनाइसकेपछि त्यही प्लानमा रुटिन बनाएर पढ्यो भने, नियमित अध्ययन गऱ्यो भने, अब समसामयिक कुराहरूको पनि अध्ययन गऱ्यो भने चाहिँ परीक्षालाई चाहिने सब जे जे चाहिन्छ नि परीक्षा दिन राम्ररी, त्यो सब कुराहरू हासिल गरेपछि अनि यसरी प्लान प्री प्लान भएपछि चाहिँ विद्यार्थीले राम्रो गर्छ भन्ने मलाई लाग्छ।
अब पढ्ने सबैले त्यही पुस्तक हो होइन, त्यो भित्रको मेटेरियल सबैले पढ्ने त्यही, एउटाको 94% आउँछ, एउटा फेल हुन्छ, किन?
हजुर हजुर। कन्टेन्ट चाहिँ भए पनि सबैले पढ्छ पढ्दैन भन्ने त्यो अहिले भन्न मिल्दैन। जसले पढ्छ उसले राम्रो ल्याइहाल्छ, नपढ्ने मान्छेले हुँदैन। अनि पढ्न पनि कसरी पढ्छ त्यसमा नि फरक पर्छ। अब कसैले फुल रटेर पढ्यो भने त्यो बाहेकका कुराहरू उसले सोध्यो भने ऊ अड्किन्छ अनि उसले राम्रो गर्न सक्दैन होइन। तर कसैले अब बुझेर पढिरह, यसरी सब कुराहरू नोट गरेर पढिरह, शिक्षक नआएको कुरा शिक्षकवर्गलाई सोधेको छ, बुवा आमालाई सोधेको छ भने उसले त्यो रिलेटेडको अन्य विषयको ज्ञान पनि हासिल गर्छ र अन्य कुरा सोद्धा पनि उसले राम्रो गर्छ।
केवल जाँचको बेलामा मात्रै पढेर भएन, तपाईँले सुरुमै भन्नुभयो नियमित रूपमा पढाइ गर्नुपर्छ, एउटा सेड्युल बनाएर।
हजुर, त्यस्तो भएन। हजुर,
तपाईँ जे होस् पहिलेदेखि नियमित रूपमा तपाईँको राम्रै थियो,
नियमित रूपमा आज पढाएको कुरा चाहिँ खरेर हेर्ने, दिनभरि केही कन्फ्युज त छैन, केही त छुटेको छैन भनेर त्यो यसरी एकचोटि हेरेर अध्ययन गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ क्लासको फर्स्ट भयो।
हजुर
तपाईँले क्लासमा फर्स्ट हुन थालेको कहिलेबाट हो?
हजुर। म कक्षा 4देखि भ्याल्युमा, अघिदेखि नै हुन्थेँ, भ्याल्युमा चाहिँ 4देखि आएपछि फर्स्टको फर्स्ट नै छु, स्कलरसिप आएको छु।
ए, तपाईँ स्कलरसिपमा फर्स्ट हुँदै तपाईँको सानैदेखि जग राम्रो रहेछ।
सानैदेखि राम्रै पढ्ने बानी थियो अनि त्यसले गर्दा सहयोग भएको।
जस्तो अब यो पढाइको निम्ति केवल एउटा विद्यार्थी आफूले मात्रै लगाव भएर हुँदैन, उसको विद्यालय र घरको वातावरण पनि राम्रो हुनुपर्छ भन्छन् होइन? खास गरी विद्यालयमा कस्तो र घरमा कस्तो वातावरण हुनुपर्छ एउटा राम्रो पढाइ हुनको लागि, विद्यार्थीलाई प्रेरणा जगाउनको निम्ति, उसलाई पढ्न मन लागोस्, त्यो ट्यालेन्ट होस्, उसले चाहने कुरा के हो,
उसले अब खोज्ने भनेको आफूलाई प्रेरणा दिने मान्छेहरू चाहिने हो। अनि उसलाई चाहिने प्रेरणा उसले पाएपछि चाहिँ ऊ आफै पढ्न लाग्छ। अब कसैले उसको वास्ता गर्दैन होइन, ऊ आफैले पढ भन्ने अथवा के पढ भन्ने थाहा छैन उसलाई बिचरालाई। अब आफूले पढ्न त पढ्छ उसले, उसलाई ट्र्याक देखाएपछि उसले जे पनि गर्न सक्छ, तर बिना ट्र्याक ऊ भौतारिँदा चाहिँ ऊ आफै मेन्टल टेन्सन भएर ऊ पढ्नै छोडिदिन्छ। अनि यस्तो यस्तो पनि पढाइ नि के गर्नु भनेर रङ ट्र्याकमा अब उसलाई पढ्ने सबले पढ पढ भन्छ, तर उसलाई चाहिँ अब मनमै थाहा छैन के पढ्नु, मैले कसरी सुरु गरौँ, मेरो ट्र्याक के हो, उसलाई मनमा केही थाहा हुँदैन।
के भएर टेन्सन हुन्छ?
अब ऊ भर्खरै सिक्दै गएको उमेरमा सिधै ठुलो जिम्मेवारी थप्दिएपछि त उसलाई थाहा नै हुँदैन कसरी पढ्नु के पढ्नु। अनि तसर्थ यदि उसलाई मार्गनिर्देशन गर्ने हो भने चाहिँ उसले चाहिँ जसरी नै भए नि राम्रो गर्छ। तर
उसले चाहेको कुरा के हुन्छ खास त्यो बेलामा घरबाट? उसले पहिला सिरियली जाउँ, घरबाट चाहेको कुरा के हुन्छ एउटा विद्यार्थीले?
घरमा
आमा बुवाबाट उसले अपेक्षा गरेको कुरा के हो आफ्नो पढाइको बेला?
सुरुमा राम्रो परिवार र उसले चाहिँ पहिलेदेखि कल्चर पाएको छ भने चाहिँ आमा बुवाबाट उसले प्रेरणा पाएको छ, दिदी दाजु बहिनीबाट नि प्रेरणा पाएको छ भने उसले चाहिँ यसरी पढ्छु म भनेर घरबाटै जोस आएर चाहिँ ल मलाई यस्तो गर्नु आएको बुवा आमाले, म पनि पढेर ठुलो मान्छे बनेर उहाँलाई सहयोग गर्नुपर्छ भन्ने प्रेरणा आएपछि चाहिँ ऊ पढ्न थाल्छ।
माया ममता दिनु पर्यो, उसलाई अन्य कामको बोझ दिनु भएन, उसका आवश्यकताहरू पुरा गर्नु पर्यो।
हजुर हजुर, आवश्यकता पुरा अन्य कामको बोझ भन्दा नि अब उसले खालि पढेर पनि हुँदैन, अन्य कामहरू पनि घरको कामहरू पनि गर्नु पर्यो। तर सबलाई चाहिँ मेन्टेन गरेर ब्यालेन्समा राखेर चाहिँ आमा बुवाको निर्देशन मार्ग निर्देशन चाहिँ चाहिन्छ।
तपाईँले घरबाट अपेक्षा गरेको केही त्यस्तो कुराहरू जो तपाईँले नपाएको भन्ने त्यस्तो केही छ?
हजुर, त्यस्तो छैन। मैले अपेक्षा गरेको अब राम्रो कुराहरू त सबैले पुरा गरिदिनुहुन्छ, तर नराम्रो कुरा अपेक्षा गऱ्यो भने त्यो पुरा गर्न नि हुँदैन होइन। बुवा आमाले चाहिँ यसले राम्रो कुरा मागिरह, मैले यसलाई जसरी पनि पुरा गर्नुपर्छ, यो चाहिँ यसको भविष्यको लागि राम्रो हुने कुरा हो। अब कसैले अब नचाहिने नचाहिने कुराहरू माग गऱ्यो भने फेरि बुवा आमा त्यो पुरा गर्नु प्रति जानु हुँदैन। उसले चाहिँ बुवा आमाले पनि यसलाई
तपाईँको पढाइसँग जोडिएको कुराहरूमा घरबाट जे पुरा गर्नुपर्ने थियो त्यो पुरा भयो, तपाईँलाई कहिल्यै तनाव बेहोर्नु परेन।
हजुर पढाइसँग भएन, पढाइसँग रिलेटेड कुरामा बुवा आमाले सधैँ पुरा गरिदिनु भएको छ।
यो बेलामा विद्यालय व्यवस्थापनको पनि धेरै हात रहन्छ एउटा विद्यार्थी अगाडि बढ्नमा, होइन? तपाईँहरूको त 100% रिजल्ट आएको छ, त्यसमा पनि मैले सुनेअनुसार 70 जनामा 64 जना डिस्टिङसन र 6 जना फर्स्ट डिभिजन भन्ने सुनेको छ, कुरा त्यही त होला नि, होइन?
हजुर हजुर,
भनेपछि यो विद्यालयको पनि हात रहन्छ। तपाईँहरूलाई कसरी तयारी गर्यो विद्यालयले?
विद्यालयले अब कक्षा 10 को सुरुवातदेखि नै अब विद्यार्थीलाई तयार गरेर उसलाई अब स्कुलमै राखेर उसलाई आज पढाएको कुरा त्यहीको त्यही सल्भ गरेर उसले कम्प्लिट बुझेको छ कि छैन भनेर चेक गरेर उसले नबुझेको भए झन् बुझाउने होइन। त्यसरी विद्यालयले चाहिँ एउटा कुरा कम्प्लिट नबुझाइकन अर्को टपिक सुरु नगर्ने होइन।
त्यो नियमित कक्षाका रूपमा हो कि जाँच आउनुभन्दा अगाडि तपाईँहरूलाई छुट्टै राखेर तयारी गराइएको थियो?
होइन, नियमित कक्षाको रूपमै सहयोग गरेको। जाँच पनि अब विद्यालयले कति जाँच लियो, अब 10, 11, 12वटा जाँच त विद्यालयबाटै लिएर हामीलाई पूर्ण रूपमा तयार पारेर एसएलसीमा पठाएको हो विद्यालयले पनि।
ए एसएलसी हुनुभन्दा अगाडि तपाईँहरूको स्कुलमा आन्तरिक रूपमा त्यस्ता 10-12वटा जाँचहरू भए,
हजुर, अनि त्यसबाट चाहिँ अब सुरुमा नराम्रो त्यसपछि राम्रो राम्रो हुँदै हुँदै गएर चाहिँ एसएलसीको लागि पूर्ण रूपमा हामी प्र्याक्टिस भएको थियौँ।
घोटाउनुसम्म घोटायो तपाईँहरूलाई।
घोटाएको पनि होइन, अब हाम्रै फाइदाको लागि हो त्यो होइन। हामीलाई अब कम्प्लिट ट्रेनिङ भएपछि त मान्छे अब मिलिट्रीमा ट्रेनिङ भएर सोल्डर बन्छ, विद्यार्थीहरूलाई पनि ट्रेनिङको रूपमा चाहिँ गराएको हो यो विद्यालयको।
तर एउटा कुरा, विद्यार्थीलाई धेरै चाहिँ तनाव दियो, एकदमै परीक्षामा नतिजा निकाल्नको लागि मात्रै त्यसरी लाग्दा त कतिपय मान्छेमा त नराम्रो सोच पनि आउँछ, उनीहरूलाई त अन्य मनोरञ्जनदेखि लिएर एउटा स्वतन्त्रता सुविधा त्यस्तो पनि चाहिन्छ नि। त्यो फिल भएन कहिले?
मनोरञ्जन त्यस्तो अब मनोरञ्जन पनि दिएको, त्यो
हुन्छ नि, कति दुःख दिएको कति के गरेको भन्ने एउटा हुन्छ नि त।
केहीको कमी चाहिँ विद्यालयले महसुस हुन दिएन, खालि पढाएको पनि होइन। जस्तै 12वटा जाँच अब एक एक महिनामा जाँच त लिन मिल्यो, त्यसै गरी अब अरू खेलाउने होइन, प्यारेन्ट्स डेहरू गराउने, अनि हामीलाई एकचोटि मनोरञ्जनको रूपमा पनि एक्साइट गर्ने, अनि टुर लग्ने, जस्तै सिजनको सुरुभन्दा अगाडि।
जे होस्, शारीरिक मानसिक लगायत अन्य कुराहरू के के त्यो कन्टेन्टहरू न्युट्रिएन्ट्स चाहिन्छ विद्यार्थीको निम्ति, त्यो चाहिँ विद्यालयले पनि सजगतापूर्वक दिइरहेको छ।
हजुर, सब कुरा।
अब अर्को एउटा कुरा के भने आफूसँग ज्ञान अथवा इन्फर्मेसन अथवा प्रश्नको उत्तर भएर मात्र हुँदैन, त्यसलाई हामी कसरी प्रस्तुत गर्छौँ, एक्सप्रेस कसरी गर्छौँ, एन्सर कसरी लेख्छौँ भन्ने कुराले पनि मार्किङमा फरक पर्छ, होइन?
हजुर,
यो लेख्दाखेरि कसरी लेख्नुपर्छ त उत्तर लेख्दाखेरि?
सब्जेक्टिभ कुरामा अब कन्टेन्ट्स मात्र भएर पनि हुँदैन होइन। उसलाई एक्सप्रेस राम्ररी गरेको छ भने अब यहाँ चेक गर्ने मान्छेमा प्रभाव पऱ्यो भने उसले आफै मार्क्स दिन थाल्छ कि। अब त्यो अब प्रस्तुत गर्ने तरिका भनेको अब सुरुमा इन्ट्रोडक्सन गर्ने, त्यसपछि कन्टेन्ट्सहरू के के छ, अनि राम्रो कन्क्लुजन दिने, अनि आफ्नो धारणाहरू राखे त्यही क्वेसनमा राखेर छोटो मिठो, धेरै लामो पनि मन पराउँदैन, छोटो मिठो गऱ्यो भने चाहिँ त्यसमा चाहिँ मार्क्स आउँछ जस्तो मलाई लाग्छ।
यस्तो के हुन्छ भने प्रश्नहरू पनि कोही 20 मार्क्स लङ क्वेसन भन्छौँ नि हामी, होइन?
हजुर।
कोही सर्ट क्वेसन 2 मार्क्सका 4 मार्क्सको हुन्छ, होइन? अब लङ क्वेसन 20 मार्क्स भन्ने बित्तिकै विद्यार्थीलाई के पर्छ भने 2 पेज भर्नै पर्छ, होइन? 2-3 पेज भर्नै पर्छ। अनि सर्ट क्वेसन भनेपछि त्यो एक दुई सेन्टेन्समा टुङ्ग्याउने। अब यसले गर्दा कतिपय समय पुगेन भनेर चाहिँ पुरै सल्भ गर्न पाएन भन्ने पनि हामी गुनासो सुन्छौँ, होइन?
हजुर,
यो कुरालाई कसरी म्यानेज गर्नुपर्छ?
त्यो वर्ड्स गर्ने र गर्नु बानी चाहिँ त्यो मलाई राम्रो लाग्दैन, कसैले पनि राम्रो लाग्दैन। आफूलाई जे जे कुरा थाहा छ त्यसलाई चाहिँ अब प्याटर्नको रूपमा पुरै रूपमा प्रस्तुत गर्यो भने चाहिँ उसले त्यो चेक गर्ने मान्छेले खोजेकै त्यही हो, अनि उसले खोजेको कुरा उसलाई दिन सक्यो भने चाहिँ अब त्यस्तो वर्ड्स गरेर भर्ने चाहिँ त्यस्तो प्र्याक्टिस चाहिँ चाहिँदैन, त्यस्तो ट्रेन्ड चाहिँ बसाल्न चाहिँ हुँदैन। आफूलाई थाहा भएको कुरा चाहिँ क्वेसनले सोधेको कुरा मूल रूपमा एक्सप्रेस गर्यो भने चाहिँ अब अरू एक्स्ट्रा अनावश्यक कुराहरू थपेर।
जस्तो 20 नम्बरको क्वेसन छ, त्यसको उत्तर हामीले 8-10 लाइनमा दियौँ भने त्यो पर्याप्त हुन्छ?
हजुर, 8-10 लाइनमा उसको बिचमा त्यो 10 लङ क्वेसनहरू नै टुङ्गिन्न के, इन्ट्रोडक्सन मिलाएर अनि त्यसपछि कन्टेन्ट्स के के छ अनि कन्क्लुजन दियो भने आफै त्यो पेज भरिन थाल्छ अनि उसले नगनिकन नै कम्प्लिट हुन्छ।
जस पेज भर्नुको निम्ति पेज भर्ने होइन, कन्टेन्टले चाहिने इन्फर्मेसन, त्यसको एलिमेन्ट्सहरू, अङ्गहरू पुर्याएर लेख्नुपर्ने,
त्यस्तो होइन, पुऱ्याएर लेख्यो भने आफै त्यो कम्प्लिट नै कम्प्लिट एन्सर आफै त्यही हुन्छ कि।
त्यो मात्रै हो कि अथवा अब अरू पनि केही कुरा हुन्छन्? किनभने सबैले सोचेको हुन्छ कि म यति मार्क्स ल्याउँछु, यति मार्क्स ल्याउँछु, तर आउँदैन तिनीहरूको। त्यही हुनाले कपी सफा गर्ने, अक्षरहरू राम्रो बनाउने, अथवा त्यो कहाँ लेख्ने, के गर्ने, अरू फुलबुट्टा के के हुन्छ त्यसमा? किनभने हाम्रो देश त यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन, बोर्डिङदेखि सामुदायिक विद्यालयदेखि त्यस्ता त्यस्ता विद्यालय, धनीदेखि गरिबसम्मका विद्यार्थीहरू यहाँ छन् होइन। उनीहरू छक्क पर्छन्, 94%, ओहो कहाँबाट कसरी भन्ने हुन्छ। अरू के तपाईँ टिप्स दिन चाहनुहुन्छ ती विद्यार्थीहरूको लागि?
विद्यार्थीहरूलाई अब म के भन्न चाहन्छु भने अब अबको एसएलसी परीक्षामा अपियर हुने विद्यार्थीहरूलाई चाहिँ पहिलेदेखि नै अब कन्टेन्ट्सहरू आफूलाई नोट बनाउने, आफूलाई जे जे चाहिन्छ सब सामग्री मेटेरियल्सहरू कलेक्ट गरेर नियमित रूपमा समाचार हेरेर सोसल स्टडिजको लागि त एकदम हेल्पफुल हुन्छ। त्यसको कन्टेन्ट्सहरू टिप्सहरू नोट गरेर डायरीमा टिप्ने, अब उसले जसरी आफू सजिलो लाग्छ त्यसरी गरेपछि अनि एक्जामको बेलामा पनि नआत्तिकन धैर्यतापूर्ण आफूलाई क्वेसनले खोजेको एन्सर दिने, राम्ररी दिएपछि र आमा बुबाको प्रेरणा र शिक्षकवर्गको निर्देशनपछि उसले स्वतः आफै रिजल्ट राम्रो ल्याउन सक्छ भन्ने मलाई लाग्छ।
तपाईँ कहिले चिट गर्नुभएको भएन?
चिट गरिनँ मैले, चिट गर्ने अब
किन? सबै आउँथ्यो, के गर्ने होइन?
हजुर, अब अरूको आफू अझै चिट गर्ने पनि कसो गर्ने, अब आफै राम्रो छ भने त अर्को चिट भन्दा त आफूले जे एन्सर छ आफ्नो सही मूल्याङ्कन गर्नको लागि एक्जाम लिने हो नि त होइन। त्यसमा चिट गरेर मैले यति ल्याएँ भनेर देखाउनु पर्ने कुरै छैन नि।
होइन, कतिपय ठाउँमा के हुन्छ भने पास गर्नुको लागि तपाईँहरू जस्तो विद्यार्थीले पास हुनुको लागि चिट गर्ने भन्दा पनि तपाईँको त प्रतिस्पर्धी त हुन्छ नि त क्लासमा, तपाईँसँग अर्को पनि होला, तपाईँको 94 आयो, तपाईँको निकट तपाईँको अर्को साथीको कति आछ नजिक 93 छ, 1%को कुरा हो होइन।
उसले 93 ल्यायो। हजुर
अब उसलाई जित्नको निम्ति अझै बढी मार्क ल्याउनुको निम्ति हुन्छ नि त, त्यसको निम्ति तपाईँले कुनै प्रश्नको उत्तर लेख्दा 10वटा बुँदा लेख्नुभयो, 2वटा बुँदा तपाईँलाई आएन, त्यो 2वटा बुँदा के हुन सक्छ भन्ने खोजी गर्नको निम्ति, उसको भन्दा बढी लेख्नको निम्ति हो त्यस्तो चिटिङको कुरा गरेँ मैले।
हजुर हजुर, त्यस्तो चाहिँ अहिले मैले अहिलेसम्म गरेको छैन। आफूलाई जे जे थाहा छ चाहिँ त्यो राम्ररी प्रस्तुत गरेपछि त्यही मार्क्स हेरेर मेरो यति रहेछ, अझ मैले यति इम्प्रुभ गर्नुपर्ने भन्छ थाहा हुन्छ कि। त्यसरी चिटिङ गऱ्यो भने त यसले मैले त यति ल्याइसकेँ अब त पढ्नै पर्दैन भन्ने उसलाई झन् ऊ मोरल हाई हुन्छ अनि त्यसपछि उसले ल नपढिकन झन् अर्को आगामी एक्जामहरू बिगार्छ उसले। तर आफ्नो चाहिँ सही इभ्यालुएसन गरेपछि चाहिँ मेरो यो सेक्टरमा यो कम छ, यो सब्जेक्टमा यति कम छ, अब मैले यसरी पढ्नुपर्छ, यो मेरो पढाइको प्याटर्न नमिलेर हो कि मैले यसरी पढ्न पर्यो भनेर उसले आफै बनाएपछि आगामी एक्जामहरूमा उसले झन् राम्रो राम्रो गरेर टप पनि हुनसक्छ। त्यस्तै मलाई लाग्छ। चिटिङ गर्नु चाहिँ त्यस्तो नराम्रो बानी हो।
अब के योजना बनाउनु भएको छ त, के पढ्नुहुन्छ अब?
अब मैले अब +2 साइन्स गरेर ब्याचलर चाहिँ मेडिसिनमा गएर एउटा मुटु रोग विशेषज्ञ बन्ने मेरो पहिल्यैदेखिको चाहना, त्यसकै पथमा म लाग्छु।
किन मुटु रोग विशेषज्ञ नै?
मुटु भनेको अब मान्छेको केन्द्र नै मुटु हो। यो मुटु के रहेछ त, मान्छेले यस्तो मन चित्त भन्छ नि, त्यो कुराहरू के रहेछ त, अब विज्ञानको हेल्प लिएर के रहेछ त, यसको रियलमा रहस्य के रहेछ त्यही बुझ्नको लागि मुटुको डाक्टर बन्छु भनेको।
तपाईँले बडो गम्भीर कुराहरू, मान्छेको मन चित्त, यसको मन दुख्यो भन्छौँ हामी होइन, त्यो दृष्टिकोणबाट हेरेर भन्नुभयो कि मुटु चाहिँ संवेदनशील अङ्ग हो, किनभने साइन्सले मुटुको परिभाषा गर्नु, मुटुको महत्त्वको बुझ्नु र हामीले यो साहित्यिक रूपमा एउटा भावनात्मक रूपमा यसको मन दुख्यो, यसको चित्त दुख्यो भनेर मुटुसँग जोड्ने कुरामा त्यसरी हेर्नुभयो कि मान्छेको मन दुख्यो, यो मन कहाँनिर दुख्दो रहेछ भनेर मुटु हेर्ने हो।
हजुर, साहित्य अब हजुर त्यस्तो होइन, जस्तै सबै मान्छेलाई अब मुटु भनेको संवेदनशील अङ्ग हो भनेर थाहा हुँदैन, उनीहरूको अनुसार चाहिँ मुटुको परिभाषा छुट्टै हुन्छ। अब विज्ञानको अनुसार मुटु अहिले त जटिल अङ्ग भनेर भनिसकेको छ। अब त्यो के रहेछ दुईटालाई मिलाएर के रहेछ त, यसको कन्क्लुजन के रहेछ त, मुटु भनेको मन भनेको के रहेछ त भन्ने त्यही कुराको अध्ययन गर्नको लागि म मुटुको विशेषज्ञ।
सपना साँच्नु धेरै राम्रो कुरा हो, तर ती सपनाहरू पुरा गर्नको निम्ति धेरै मेहनत गर्नुपर्छ होइन, धेरै फ्याक्टरहरूले साथ दिनुपर्ने हुन्छ।
हजुर हजुर
अब डाक्टरै बन्ने तपाईँले इच्छा राख्नु भएको छ भने त्यो पुरा गर्नको निम्ति के के चिज चाहिएला त? अब स्कलरसिपको पाइयो भने त राम्रै भयो होइन, गभर्मेन्टको, होइन भने त निजी स्तरबाट पनि पढ्नुपर्ने होला तपाईँको सपना पुरा गर्न।
हजुर,
हामी शुभकामना दिन्छौँ तपाईँको चाहिँ स्कलरसिप नै प्राप्त होस्। यदि निजी स्तरबाट पढ्नुपर्ने स्थिति भयो भने के हुन्छ? तपाईँको परिवारको आर्थिक अवस्थाप्रति तपाईँ विश्वस्त हुनुहुन्छ?
आफ्नो पुरा सपना पुरा गर्न त कुनै पनि आमा बुवाले कुनै पनि त्यो कम्प्रोमाइज गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। जसरी भए पनि उसलाई उसको पैसा अब हजुर मेरो मलाई के लाग्छ भने पैसा खर्च गरेर पढ्ने भन्दा आफै स्कलरसिपमा नाम निकाल्यो भने चाहिँ उसको आफैलाई नै गर्व हुन्छ, मैले त यस्तो काम पैसा खर्च गरेर त बनेको नि, म डक्टर के नै ठुलो रहेछु भन्ने भन्दा चाहिँ म पनि के कम, म पनि नाम निकालेर पढेको मान्छे हो भनेर आफै नै आफ्नै सेल्फ कन्फिडेन्स बढ्छ।
पैसा चाहियो नि त, पैसा होइन? तपाईँ ढुक्क हुनुहुन्छ? हो हो,
त्यसरी त्यसैको लागि म चाहिँ अब
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ म स्कलरसिपमा नाम निकाल्छु।
कन्फिडेन्ट, एक प्रकारमा कन्फिडेन्ट पनि छु। तर त्यसको लागि चाहिँ मैले अब मिहिनेत चाहिँ नियमित मिहिनेत गऱ्यो भने सबै सफल हुन्छन्, अनि त्यही फर्मुलाले म कन्फिडेन्ट छु।
घरमा बुवा के गर्नुहुन्छ?
बुवा चाहिँ त्रिचन्द्र कलेजमा रसायन शास्त्र पढाउनुहुन्छ।
ए, त्यसो भए त तपाईँ बनिहाल्नुहुन्छ।
हजुर, अनि
मम्मी?
मामु घरमै हाउसवाइफ, हाम्रै त्यही स्याहार सुसार गर्ने, यिनीहरूलाई यो पुगेन भन्ने गराउनुहुन्छ, घरको अफिस चलाउनुहुन्छ।
ए, उहाँले घरको अफिस चलाउनुहुन्छ। अनि अघि दिदीको कुरा गर्नुभएको थियो, तपाईँलाई प्रेरणा दिने दिदी होइन, उहाँ के गर्नुहुन्छ?
हजुर, दिदी पनि अहिले महाराजगञ्जमा आइओएममा नाम निकालेर डक्टर पढ्दैछ।
ए,
अनि त्यसैले मैले चाहिँ अब म पनि सक्छु नि, दिदीले मलाई गाइडलाइन गरिहाल्छ नि।
तपाईँको त बाटो त स्पष्ट रहेछ नि त, कुन बाटो जाने, कसरी जाने, कहाँ पुग्ने, सबै क्लियर रहेछ।
बाटो स्पष्ट छ, अब दिदीले जे फलो मैले पनि त्यही फलो गर्ने त हो नि, मैले पनि त्यही बाटो फलो गर्ने हो भने।
केवल तपाईँको मेहनत मात्र चाहिएको छ। अब मेहनत चाहिएको छ, प्रेरणा चाहिएको छ, ऊर्जा चाहिएको छ।
हजुर, अनि त्यसको चाहिँ सबै स्रोत साधनहरू घरमै छ, उपलब्ध छन्। त्यसैले चाहिँ अब म यही बाटोमा हिँडेपछि म आफ्नो सपना पुरा गर्न सक्छु भन्ने त्यही मार्ग स्पष्ट भएको हुनाले चाहिँ म
तपाईँको साथीहरू चाहिँ के बन्ने भन्छन्?
मेरो साथीहरू त्यही डक्टर, इन्जिनियर छन्। अब उनीहरू अब वैज्ञानिक,
किन सबैले डाक्टर, इन्जिनियर, वैज्ञानिक नै भन्छन्?
अब
अरू चिज चाहिँदैन?
होइन अरू कोही कोही अब देशमै कवि छन्, कविहरू, साहित्यकारहरू पनि छन्।
म कवि बन्छु होइन, म लेखक बन्छु, म पत्रकार बन्छु, म नेता बन्छु होइन, त्यस्तो चाहिँ किन हुँदैन?
हजुर, साहित्यकारहरू पनि बन्छु भन्छन्, नेतागिरी पनि गर्छन् साथीहरू। अनि तिनीहरू पनि अब देशको लागि डिफ्रेन्ट प्रोफेसन्सहरू चुज गर्छ। अब
तपाईँ स्कुलमा नेतागिरी गर्ने विद्यार्थी पनि छन्?
नेतागिरी भन्नाले अब पछि गएर नेतागिरी गर्छु, देशको चाहिँ म लिडर हुन्छु भन्ने मान्छेहरू पनि छन् कि। अनि तिनीहरूको
देशको उनीहरू स्कुलमा पनि त्यो पोलिटिकल एक्टिभिटी केही गर्छन् कि
त्यस्तो स्कुलमा त पोलिटिकल एक्टिभिटिज त हुँदैन, त्यस्तो त्यो विद्यार्थीलाई थाहै हुँदैन नि स्कुलमा कस्तो पोलिटिकल एक्टिभिटिज हुन्छ भनेर।
गर्न दिँदैन? तपाईँलाई थाहा छ अहिले चाहिँ यो हाम्रो देशमा यो विद्यालय शिक्षा धेरै महँगो भयो भनेर आन्दोलन भइरहन्छ, विद्यार्थीहरू पनि आन्दोलन गर्छन् होइन, यो सहमति हुन्छ, के के हुन्छ। हुन त तपाईँ स्कलरसिप पाउनुभयो, तपाईँलाई कतिको थाहा छ, तर तपाईँ जतिको मान्छेले कति शुल्क तिरेर म पढिरहेको छु अथवा विद्यार्थी पढिरहेछन् भन्ने तपाईँलाई थाहा हुनुपर्छ। यो चाहिँ साँच्चै नै कि विद्यालय शिक्षा महँगै भयो हामी कहाँ?
विद्यालय शिक्षा अब महँगो रूपमा अब जति जटिल बन्दै गएको छ त्यति महँगो हुँदै गएको, जस्तै जति प्राविधिक सामानहरू थपिँदै गएको छ त्यति महँगो हुँदै गएको छ। र यो अब जस्तै सबै विद्यार्थीहरूको आर्थिक स्तर एउटै हुन्छ भन्ने हुँदैन र तिनीहरूको अनुसार चाहिँ एउटा लोएस्ट कस्टमा म्याक्सिमम इफिसियन्सी प्रोभाइड गर्ने रूपमा एउटा चाहिँ कस्ट फिक्स गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिले हाम्रो देश त अन्यलमै छ विगत केही वर्ष यता होइन।
हजुर,
अब तपाईँ जतिको मान्छेको के छ बुझाइ, अहिले हाम्रो देशको मुख्य समस्या के हो, यसको समाधान कसरी होला?
देशको मुख्य समस्या भने मलाई चाहिँ गरिबी बेरोजगारी चाहिँ ठुला समस्याहरू लाग्छ। जस्तै जति पढे पनि अब जति डिग्री हासिल गरे पनि अब देशको लागि आफू बेरोजगार छ, केही गर्नै सक्दैन भने त्यो देशमा किन बस्नु भनेर मान्छेहरू अहिले विदेश पलायन भएको हुन्छन्। अनि देशले पनि त्यस्ता म्यान पावरहरूलाई आफ्नै देशमा राखेर देश विकास गर्न सकेको छैन। त्यसैले मलाई चाहिँ अब यो बेरोजगारीको र गरिबीको र त्यसको अशिक्षाको सब प्रब्लम्सहरू सल्भ भयो भने चाहिँ हाम्रो देश नेपाल पनि अरू देशभन्दा कम छैन भन्ने मलाई लाग्छ।
अब तपाईँको उमेरमा त यो घुम्ने फिर्ने गाउने रमाइलो गर्ने एउटा त्यो उमेर पनि हो होइन, तपाईँको के छन् सौखहरू?
हजुर, मेरो सोख, म म्युजिकमा एकदम शौखिन मान्छे हो। गिटार पनि बजाउँछु, त्यसपछि फुटबलहरू, चेस खेल्छु, सब मनपर्छ मलाई। एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि मनपर्छ मलाई।
तपाईँलाई मनपर्ने गायक को हो, गायक अथवा गायिका?
अब इङ्ग्लिस, अब नेपाली गीतहरू, अब नवीन के भट्टराई मनपर्छ।
ए ए ए
अनि त्यसपछि इङ्ग्लिसमा त अब ब्यान्डहरू छन्, थुप्रै छन् मनपर्ने। अब यस्तो
अनि फुटबलको प्लेयर कुन हो तपाईँलाई मनपर्ने?
मलाई मनपर्ने अब रियल माड्रिड क्रिस्टियानो रोनाल्डो हो।
ए, नेपाली फुटबलर?
हजुर, नेपाली फुटबलर सागर थापा नै मनपर्छ।
ए ल हुन्छ पौडेलजी, अब तपाईँसँग कुराकानी भयो, बडो आनन्द लाग्यो।
हजुर। हजुर,
तपाईँलाई फेरि एकपटक हामी हिमालय टेलिभिजनको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र तपाईँको आगामी पढाइ उत्कृष्ट रहोस्, तपाईँका सपना पुरा हुन्। बिहान बिहान हामी कहाँ आएर समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो दीक्षित पौडेल। उहाँ काठमाडौँ मध्य बानेश्वर स्थित भ्यालीभ्यू बोर्डिङ स्कुलका हालै एसएलसीका विद्यार्थी हुनुहुन्थ्यो। उहाँले उच्चतम 94% अङ्क ल्याउनु भएको छ र यो अङ्क नेपालकै अहिलेसम्मको यो वर्षको एसएलसी परीक्षाको सर्वोत्कृष्ट अङ्क दाबी गरिएको छ। हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।